आलोकनगरमा सार्वजनिक जग्गा मिचेर बनाइएका संरचनामा महानगरले चलायो डोजर। सुरु भयो राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रव्यापी दबाब अभियान। रवि लामिछानेको सम्बोधन, दबाब यात्राका लागि छानेको आयोजनामा राजनीतिक र कूटनीतिक रङ पोत्न खोज्दैछन्। ज्ञापन पत्र मात्र बुझाउँदैनौ, समाधान पत्र पनि दिन्छौँ। बलात्कार आरोपमा नेपाल प्रहरीका पूर्व सही पक्राउ। पश्चिम नवलपरासीमा सुन व्यवसायीमाथि गोली प्रहार। हुम्लासहित देशका पहाडी विभागमा हिमपात, हवाई सेवा अवरुद्ध। पशुपति क्षेत्रको जग्गा हडपेर बनाइएका संरचना हटाइँदै। प्रधानमन्त्रीको भनाई, हामीले जनतालाई विश्वास दिलाउन नसक्दा प्रतिक्रान्तिकारी शक्ति टाउको उठाउन खोज्दैछन्। श्रीमती र छोराको हत्या गरी प्रहरी जवानले गरे आत्मसमर्पण। झडप भएपछि एमाले धादिङको अधिवेशन अनिश्चितकालका लागि स्थगित। नेपालमा वर्षेनी करिब 20,000 भन्दा बढी मानिसमा क्यान्सर पहिचान। युरोपमा किन आन्दोलनमा उत्रिए किसान, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। फेसबुकका मालिक मार्क जुकरबर्गले एक घण्टामा कति कमाउँछन्, आजको समाचारमा हेर्नुहोस्। सेनेगलका राष्ट्रपतिद्वारा फेब्रुअरी 25 को राष्ट्रपति चुनाव स्थगितको घोषणा र दक्षिण क्यारोलिना डेमोक्रेटिक प्राइमरीमा बाइडेन विजयी। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। आलोकनगरमा सार्वजनिक जग्गा मिचेर बनाइएका संरचनामा महानगरले चलाएको डोजर सम्बन्धी प्रसङ्गबाट। सार्वजनिक जग्गा मिचेर बनाइएका भौतिक संरचनामा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। काठमाडौँ महानगरपालिका 31 स्थित आलोकनगरमा सार्वजनिक जग्गा मिचेर बनाइएका भौतिक संरचनामाथि डोजर चलाइएको महानगर प्रहरीले जनाएको छ। वडा कार्यालयले खेलकुद पार्क बनाउने तयारी गरेको सार्वजनिक जग्गामा बनेका अस्थायी घर टहरा भत्काउन सुरु गरिएको महानगर प्रहरीले जनाएको छ। नगर प्रहरी उपरीक्षक दिनेश अर्यालले 14वटा टहरा भत्काइएको जानकारी दिनुभयो। अनाधिकृत रूपमा सार्वजनिक जग्गा हडपेर बनाइएका भौतिक संरचनामाथि डोजर चलाएका छौँ। अनाधिकृत रूपमा वर्षौंदेखि यस स्थानमा कब्जा गरेर मानिस बसेका रहेछन्। भौतिक संरचना बनाएर भाडामा समेत लगाएको पायौँ, अर्यालले भन्नुभयो। अस्थायी संरचनामा बस्ने व्यक्तिहरूले प्रयोग गर्दै आइरहेको भान्साका सामान, फर्निचर लगायतका सामानहरू हटाएर डोजर चलाउने काम भएको अर्यालले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विकास आयोजनामा दबाब अभियान सञ्चालन गरेपछि ती आयोजना निर्माण गर्ने उपायसहित समाधान पत्र सरकारलाई बुझाउने बताउनु भएको छ। मेलम्चीबाट विकास आयोजनाहरूमा दबाब अभियान सुरु गर्दै उहाँले 21 विकास आयोजनामा पार्टीका सांसदहरूको नेतृत्वमा दबाब अभियान सञ्चालन गर्ने र सरकारलाई समाधान पत्र बुझाउने बताउनु भएको छ। दबाब यात्रामा पार्टीको भौतिक पूर्वाधार विकासका सदस्य र स्वतन्त्र विज्ञहरू पनि सहभागी हुने र अन्तिममा ती आयोजना कसरी निर्माण हुन सक्छ भन्ने विषयमा समाधान पत्र सरकारलाई बुझाउने लामिछानेको भनाइ छ। ज्ञापन पत्र बुझाएर निच्चा हाँस्ने काम गर्दैनौँ, समाधान पत्र दिन्छौँ। यसअघि धेरै नेता र सांसदले आयोजनाको निरीक्षण गरेको र सरकारलाई ज्ञापन पत्र बुझाएको, तर त्यसले आयोजना छिटो पुरा हुन कुनै भूमिका निर्वाह नगरेको लामिछानेले बताउनुभयो। उहाँले विकास आयोजनाहरू तोकिएको लागत र समयमा पुरा हुनै पर्ने भन्दै के कारणले आयोजनाहरू पुरा हुन नसकेका हुन् त्यसको खोजी गरिने बताउनुभयो। मेलम्ची आयोजनाको दबाब अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको नेतृत्वको टोली आइतबार नै सिन्धुपाल्चोक पुगेको थियो। उहाँहरू गाग्रीसहित मेलम्चीको मुहानतर्फ पुग्नु भएको छ। सभापति लामिछानेले मेलम्चीमा अहिलेसम्म 62 अर्ब रुपियाँ खर्च गर्दा पनि अझै काठमाडौँमा पानी आउने निश्चित नभएको बताउनुभयो। 21वटा आयोजना दबाब अभियान सञ्चालन गरेपछि देशका अन्य आयोजनामा पनि दबाब दिइने उहाँले बताउनुभयो। त्यसका लागि आयोजना छान्न र दबाब अभियानका लागि तयार रहन लामिछानेले पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। त्यस्तै रवि लामिछानेले आफूहरूले दबाब यात्राका लागि छानेको आयोजनामा राजनीतिक र कूटनीतिक रङ पोत्न खोजेको बताउनुभयो। दबाब यात्रा सिन्धुपाल्चोकको मेलम्चीबाट गर्दै जनताको जीविकासँग कसैलाई राजनीति नगर्न आग्रह गर्नुभयो। उद्घाटन कार्यक्रममा उहाँले भन्नुभयो, हामीले छानेको आयोजनामा राजनीतिक र कूटनीतिक रङ पोत्ने कोसिस गरेको देख्छौँ। हामीलाई राजनीतिक र कूटनीतिसँग केही कुरामा सरोकार छैन। नेपाली जनताले हिँड्ने बाटो समयभित्र सम्पन्न गर्नु पर्यो। हाम्रो उद्देश्य यति हो, एउटा बाटो बनाउन युग पर्खनु पर्दैन। राजनीति गर्न धेरै मैदान छन्। जनताको जीविकासँग कसैले राजनीति नगरोस्। राष्ट्रिय स्वतन्त्र पार्टी।
जनतासँग जोडेर संसद समिति सडक सबैतिर देखिने बताउनुभयो। यदि हामीले हजारौं लाखौं जनतालाई सडकमा उतारेर ठूलो आन्दोलन गरेको भए यसको प्रभावकारिता धेरै हुन्थ्यो होला, तर हामी त्यस्तो आन्दोलन गर्न चाहेका छैनौँ। जनताले जस्तो दुःख कष्ट भोगे त्यसका लागि लाखौं मान्छेलाई सडकमा ल्याउनु पर्दैन। एउटा गतिलो मान्छेलाई आयोजनामा लिएर गए जान्नेलाई छान्ने नीति बनाएर सही मान्छेलाई कुर्सीमा लिएर गए मात्रै सम्पन्न हुन्छ। नेपाल प्रहरीका पूर्व प्रहरी नायब निरीक्षक सही अनिरुद्ध यादव बलात्कार आरोपमा पक्राउ परेका छन्। आमा घर नभएका बेला 17 पुसमा बेलुकी 8 बजीतिर कोठामा आएर बलात्कार गरेको भन्दै पीडितले जाहेरी दिएपछि उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेको हो। पीडितले जाहेरीमा उल्लेख गरे अनुसार आरोपी यादवले ढोका ढकढकाएर पानी मागेको र त्यसपछि भित्र प्रवेश गरेर आफ्नो कोठामा नफर्की बसेका थिए। डेरा गरी एउटै कोठामा बस्ने चिन्जानको व्यक्ति भएकाले ढोका खोलेकोमा भित्र छिरेपछि उनी फर्किएर गएनन्। पीडितले जाहेरीमा भनेकी छन्, केही समयपछि उनले करकापमा पारेर तेरो आमालाई एसिड छ्यापेर कुरूप बनाइदिन्छु भन्दै धम्की दिएर शरीरमा समाउन थालेका थिए। प्रतिवाद गर्न खोज्दा थप त्रासमा पारेर बल प्रयोग गरी जबरजस्ती करणी गरेको जाहेरीमा उल्लेख छ। त्यसको जानकारी परिवार र अरू कसैलाई दिए मार्ने धम्की समेत दिएको उनले भनेकी छन्। अर्को दिन बेलुकी पनि बन्दुकको गोली देखाएर पुनः जबरजस्ती करणी गरेको पीडितले जाहेरीमा उल्लेख गरेको प्रहरीले जनाएको छ। जाहेरीका आधारमा पक्राउ गरेर सरकारी वकिलको रहबरमा प्रहरीले बयान लिँदा भने पूर्व सही यादवले इन्कारी बयान दिएका छन्। उनले पीडितकी आमासँग आफू सम्बन्धमा रहेको बताउँदै पीडितलाई आफ्नो छोरी जस्तै मान्ने गरेको दावी गरेका छन्। प्रहरीले भने अनुसन्धानपछि पीडितको स्वास्थ्य जाँच प्रतिवेदन समेत समावेश गरेर बलात्कार गरेको पुष्टि हुने निष्कर्षसहित रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको छ। सरकारी वकिलले जिल्ला अदालत काठमाडौँमा जबरजस्ती करणीको कसुरमा मुद्दा दर्ता गरेको छ। आरोपी यादवले 1 पुस 2076 प्रहरीबाट राजीनामा दिएका थिए र हाल निजी कम्पनीमा सुरक्षा गार्डका रूपमा काम गर्दै आएका छन्। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका 4मा एकजना सुनचाँदी व्यवसायीमाथि गोली प्रहार गरेर लुटपाटको प्रयास भएको छ। सुस्ता गाउँपालिका 1 बरुवामा रहेको पसल बन्द गरेर घर फर्किँदा बर्दघाट नगरपालिका 16 कुकुरमारा नजिकै सुनचाँदी व्यवसायी 62 वर्षीय गजेन्द्र विश्वकर्मामाथि गोली प्रहार भएको हो। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका डीएसपी रेशम बोराका अनुसार एक राउन्ड गोली उनको पाखुरामा लागेको छ। अहिले उहाँको भैरवा स्थित Universal College of Medical Sciences शिक्षण अस्पतालमा उपचार भइरहेको छ। उहाँले भन्नुभयो, थप उपचारका लागि काठमाडौँ लैजाने तयारीमा छौँ, तर उहाँ खतरामुक्त हुनुहुन्छ। प्रहरीका अनुसार अज्ञात व्यक्तिले पेस्तोल र खुर्पा जस्तो धारिलो हतियार देखाएर स्कुटर छाड्न भनेका थिए। छोरासहित स्कुटरमा रहेका विश्वकर्माले नछाडेपछि एक राउन्ड फायर गरेको प्रहरीले जनाएको छ। गोली हानेपछि स्कुटर लिएर उनीहरू भागेका थिए। त्यसरी लगिएको लु 78 प 7435 नम्बरको स्कुटर घटनास्थलभन्दा 4 किलोमिटरको दूरीमा वडा नम्बर 14मा फेला परेको डीएसपी बोराले बताउनुभयो। अनुसन्धान अधिकृतका अनुसार स्कुटरमा सुन रहेको आशंकामा उनीहरूले लुटपाट गरेको हुन सक्ने प्रारम्भिक अनुमान छ, तर त्यहाँ धेरै सुन थिएन भन्ने बुझिएको छ। त्यहाँ डिक्कीमा भएको पसलको चाबी र चेकबुक भने उनीहरूले लगेको भेटिएको छ। बोराले भन्नुभयो, यसमा संलग्न बारे थप अनुसन्धान गरिरहेका छौँ। हुम्लामा पुनः बिहानदेखि हिमपात भएको छ। यस वर्ष जिल्लामा चौथो पटक हिमपात भएको हो। शनिबार दिउँसो घाम लागेको भए पनि राति एक्कासी मौसममा फेरबदल भई बाक्लो बादल लागेर बिहानदेखि हिमपात भएको छ। बिहानदेखि हिमपात भइरहँदा सदरमुकाम सिमकोटमा 1 इन्च बढी हिउँ जमेको छ भने उत्तरी नामका गाउँपालिकाको लिमीमा 2 इन्च बढी हिउँ जमेको लिमी स्वास्थ्य चौकीका स्वास्थ्यकर्मी गोखर भण्डारीले जानकारी दिनुभयो। स्वास्थ्यकर्मी भण्डारीका अनुसार लिमीमा अत्याधिक चिसो बढेकाले जनजीवन कष्टकर बनेको छ। चिसोले लिमीका स्थानीयलाई समस्या बनाएको छ। चिसोका कारण घर बाहिर निस्किन र हिन्डुल गर्न समस्या भएको उहाँले जानकारी दिनुभयो। उत्तरी नामका गाउँपालिकाको लिमी, हिल्सा, नारालेख जस्ता उच्च भागमा बाक्लो हिउँ जम्नुका साथै हिमपात भइरहेको छ। यसपटक लगातार 2 दिनपछि परेको हिमपातले गहुँ, जौ, उवालाई राम्रो हुनुका साथै कात्तिके बाली लगाउनमा सहयोग भएको स्थानीय कमल भण्डारीले बताउनुभयो। त्यस्तै जिल्लाको एकमात्रै अन्तर जिल्ला जोड्ने यातायातको साधन हवाई सेवा अवरुद्ध भएको छ। एक दुई उडान नेपालगञ्ज सुर्खेतबाट गरिसक्ने निजी एयरलाइन्सका सेवा अवरुद्ध भएको छ। बिहानैदेखि हिमपात हुँदा नेपालगञ्ज सुर्खेतबाट हवाई उडान हुन नसकेको हो भने हुम्लाबाट नेपालगञ्ज सुर्खेत जाने यात्रु सिमकोटमै रोकिएका छन्। पशुपति क्षेत्र विकास कोषले आराध्य देव पशुपतिनाथ क्षेत्रमा रहेको सरकारी जग्गा हडपेर निर्माण गरिएका भौतिक संरचना हटाउने भएको छ। कोषको यही माघ 16 गते बसेको बोर्ड बैठकले पशुपति क्षेत्रको जग्गा हडपेर बनाइएका भौतिक संरचना हटाउने निर्णय गरेसँगै अहिले विकास कोषसहित काठमाडौँ महानगरपालिकाको प्राविधिक टोली जग्गाको सीमाङ्कनसहित खोजी कार्यमा जुटेको छ। कोषका प्रवक्ता रेवती रमण अधिकारीले भन्नुभयो, शुक्रबारदेखि महानगरको प्राविधिक टोलीको सहयोगमा हामीले जग्गा हडपेर बनाइएका व्यक्तिगत घर तथा संरचनाको सीमाङ्कनसहित खोजी कार्य सुरु गरेका छौँ। एक दुई दिनमा सीमाङ्कन र जग्गा खोजी काम सकेर यस्ता संरचनालाई भत्काइनेछ।
महानगर 8 गाचा पोखरीमा 3 रोपनी 6 आना 1 पैसा, वडा नम्बर 3 भगवान स्थानमा 3 रोपनी 8 आना जग्गा र सिफल स्थित लामा पोखरीमा अधिग्रहण गरी व्यक्तिले भोगचलन गर्दै आएको प्रवक्ता अधिकारीले जानकारी दिनुभयो। कोषका अध्यक्ष तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पशुपति क्षेत्र विकास कोषको जग्गामा बनेका अवैध संरचना खाली गराउन विकास कोषसहित महानगरलाई निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक उपलब्धिको रक्षा गर्न नसके प्रतिक्रान्ति शक्तिले टाउको उठाउन थाल्ने बताउनु भएको छ। आदिवासी जनजाति आयोगको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै समावेशिता र समानुपातिकताको पक्षमा काम गर्ने पार्टी र नेतृत्वको कमजोरीकै कारणले प्रतिक्रान्तिकारीहरूले टाउको उठाउन खोजेको उहाँको बुझाइ छ। उहाँले भन्नुभयो, राजनीतिक शक्तिले पहिचान र अधिकारको कुरा उठायो, त्यसको पक्षमा दृढतापूर्वक उभिन, त्यसको वैचारिक र कानुनी लडाईँमा विजय हासिल गरेर जनताको अधिकारहरू संविधानमा लिपिबद्ध गरियो। त्यही राजनीतिक शक्ति र नेतृत्वलाई चिन्न सकिएन र त्यसको वरिपरि गोलबद्ध हुन सकिएन भने प्राप्त अधिकारको रक्षाका लागि निकै चुनौतीपूर्ण भएर जान सक्ने खतरा रहिरहेको छ। राजनीतिमा आबद्ध पहिचान र अधिकार नरुचाउने शक्तिहरूमा हुने पहिचानको माग चाहिँ परिवर्तनकारी शक्तिहरूसँग गर्ने विरोधवासबाट सबैजना माथि उठ्नुपर्ने बताउनुभयो। हामीले 2070 को चुनावमा पनि पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधान भन्ने मूल नारा लिएर गयौँ, तर त्यो नाराको पक्षमा जनमत चाहिँ देखिएन, त्यसको विरुद्ध जनमत देखियो। यो दुर्भाग्यपूर्ण कुरा हो, नेतृत्वको कमीको परिणाम हो। त्यसो गर्ने पार्टी एकताबद्ध नहुनु र जनतालाई पहिचान र अधिकारको लडाईँ हामीले नै जित्न सक्छौँ भन्ने विश्वास दिलाउन नसक्ने हाम्रो कमजोरी हो, जनताको कमजोरी होइन, उहाँले भन्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशको विकास गर्न शासकीय स्वरूप परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको छ। हालको जनप्रतिनिधिको भार देशले थेग्न नसक्ने भएकाले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरी जनप्रतिनिधिको संख्या घटाउनु पर्ने उहाँको भनाइ थियो। राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन सिन्धुपाल्चोकको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, नेपाल जस्तो सानो मुलुकमा प्रदेश संरचना र राष्ट्रिय सभाको आवश्यकता छैन, खारेज गर्नुपर्छ। 3 करोडभन्दा कम जनसङ्ख्या रहेको देशमा सङ्घीय सरकार र बलियो अधिकार सम्पन्न स्थानीय सरकार भए पुग्छ। हरेक भ्रष्टाचार काण्डमा ठूला दलहरूको संलग्नता रहेको बताउँदै 3 दशकदेखि ठूला दलहरूकै कारण देशको अर्थतन्त्र धराशायी भएको उहाँको आरोप थियो। अन्य दलहरू देख्दा फरक देखिए पनि भ्रष्टाचार गर्ने सवालमा एक ठाउँमा उभिने उहाँको आरोप थियो। पार्टी र संसदलाई समन्वयन गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले दुई उपसभापति डाक्टर स्वर्णिम वाग्ले र डीपी अर्याललाई जिम्मेवारी दिएको छ। संसदमा पार्टीको तर्फबाट हुने प्रस्तुतिलाई थप प्रभावकारी बनाउने गरी दुई उपसभापतिले जिम्मेवारी पाएको सहप्रवक्ता मनिष झाले जानकारी दिनुभयो। एकजनाले पार्टीको तर्फबाट सदनलाई कसरी हेर्ने बारे र अर्को उपसभापतिले सदनबाट राजनीतिलाई कसरी हेर्ने भनी सांसदहरूलाई प्रशिक्षित गराउनुहुन्छ, सहप्रवक्ता झाले भन्नुभयो। पार्टीबाट संसदमा प्रस्तुत हुने विषयमा सांसदहरूलाई उपसभापति अर्यालले प्रशिक्षित गराउनुहुनेछ। सदनबाट राजनीतिलाई हेर्ने दृष्टिकोणका बारेमा उपसभापति वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई गाइड गर्नुहुनेछ। झाका अनुसार हरेक दिनको संसद बैठक अघि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको छलफल बोलाउने तयारी पार्टीले गरिरहेको छ। सोमबारबाट बस्ने संसद बैठक अघि 2 बजेका लागि संसदीय दलको बैठक बोलाइएको छ। अहिलेसम्म हामी जुन रूपमा प्रस्तुत भइरहेका छौँ सो मूल्याङ्कन गर्दा योभन्दा बढी गर्न सकिन्छ भन्ने लागेको छ, झाले भन्नुभयो। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी संसदको प्रस्तुतिमा एकरूपता ल्याउन खोजेका हौँ। गत शुक्रबार पनि राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक बसेको थियो। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकामा 220 132 केबी सब स्टेसनको निर्माण अन्तिम चरणमा पुगेको छ। 2 महिनाभित्रमा सक्ने लक्ष्यका साथ सब स्टेसन निर्माणको अन्तिम चरणका कामहरू धमाधम भइरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। सब स्टेसनमा राखिने पावर ट्रान्सफर्मर जडान भइसकेको र सब स्टेसनमा 220 132 केबी 160 एमबिए 132 11 केबी 5 एमबिएका पावर ट्रान्सफर्मर राखिएको छ। ग्यास इन्सुलेटेड प्रणाली प्रविधिमा आधारित सब स्टेसनका उपकरण जडान अन्तिम चरणमा रहेको र नियन्त्रण कक्षमा रहने सम्पूर्ण उपकरणको निर्माण स्थलमा आपूर्ति भइरहेको प्राधिकरणले जनाएको छ। मध्य भोटेकोशीबाट उत्पादित 220 केबी प्रसारण लाइन मार्फत बाह्रविसे सब स्टेसनमा जोडिनेछ। आयोजनाले आफ्नो विद्युत गृहको स्विच यार्डबाट बाह्रविसे सब स्टेसनसम्मको करिब 4 किलोमिटर लामो 220 केबी सिङ्गल सर्किट प्रसारण लाइनको टावरहरू निर्माण गरिसकेको छ। प्रसारण लाइनको करिब 2 किलोमिटर तार तानिएको छ। आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्न नसकेर खेर जाने अवस्था आउन नदिन बाह्रविसे सब स्टेसन जति सक्दो छिटो सम्पन्न गर्नुपर्ने दबाव प्राधिकरणलाई छ।
काठमाडौँको ठमेलमा एकजना चिनिया नागरिक मृत अवस्थामा फेला परेका छन्। काठमाडौँ 17 ठमेल स्थित नेपाल होम होस्टलमा चिनिया नागरिक 47 वर्षीय बाओ ग्वाङलाई मृत अवस्थामा फेला परेको प्रहरी वृत्त 16 खुट्टेले जनाएको छ। प्रहरीका अनुसार 10 माघदेखि उनी हिमालयन होम होस्टलमा बस्दै आएका थिए। शनिबार मृत अवस्थामा फेला परेपछि होस्टलका कर्मचारीले प्रहरीलाई खबर गरेका थिए। 16 खुट्टे प्रहरीका एक अधिकृतका अनुसार हालसम्मको अनुसन्धानमा कुनै शङ्कास्पद कारण देखिएको छैन। उनले पछिल्लो समय केही औषधि सेवन गरिरहेको भेटिएको छ। प्रहरीले सबलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाएको छ। सत्ता साझेदार दल जनमत पार्टीको सचिवालय बैठक बसेको छ। केन्द्रीय कार्यालय मध्ये नयाँ बानेश्वरमा जारी बैठकमा समसामयिक राजनीतिबारे छलफल भएको प्रवक्ता शरद सिंह यादवले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा सरकारको समीक्षा भइरहेको छ। सीके राउत नेतृत्वको जनमत पार्टी एक मन्त्रालयसहित केन्द्र सरकारमा सहभागी छ। यसअघि मध्य प्रदेश सरकारमा पनि रहेको जनमत पार्टीले सरकार छाड्दै समर्थन पनि फिर्ता लिएको छ। गठबन्धनमा रहँदै सरकारमा सहभागी भएको जनमत पार्टी सरकार विरुद्धकै गतिविधिमा संलग्न हुने गरेको छ। यसअघि सरकारले निषेधाज्ञा घोषणा गरेको माइतीघर मण्डलामा 16 पुसमा आयोजित प्रदर्शनमा सहभागी जनमत पार्टीका अध्यक्ष सीके राउत, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी लगायतलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ नेपाल पुलिस क्लबमा पुगेर उनीहरूलाई छुटाउनु भएको थियो। एसियन लाइफ इन्सुरेन्सले सेयर धनीका लागि बोनस सेयर घोषणा गरेको छ। कम्पनीको 189औं सञ्चालन समितिको बैठकले गत आर्थिक वर्षसम्मको सञ्चित नाफाबाट चुक्ता पुँजीको 7.75% बोनस सेयर र सोको कर प्रयोजनका लागि 0.40% नगद लाभांश घोषणा गरेको छ। कम्पनीले घोषित बोनस सेयरपछि चुक्ता पुँजी 3 अर्ब 39 करोड 98 लाख रुपियाँ पुग्ने जनाएको छ। सो बोनस सेयर पश्चात 42% हकपद सेयर निष्कासन गर्ने कम्पनीले स्पष्ट पारेको छ। सूर्योदय ओमी माइक्रो फाइनेन्सले सेयर धनीलाई बोनस सेयर घोषणा गरेको छ। कम्पनीको सञ्चालक समिति बैठकले गत आर्थिक वर्षसम्मको सञ्चित नाफाबाट सेयर धनीलाई 14.07% बोनस सेयर दिने निर्णय गरेको छ। साथै एफपिओ निष्कासनको प्रक्रियामा आगामी चैत 18 गतेभित्र साधारण सभा हुन नसकेको खण्डमा सेयरधनी आफैले लाभांश कर बापत रकम भुक्तानी गर्नुपर्ने कम्पनीले स्पष्ट पारेको छ। सर्वसाधारण समूहको सेयर स्वामित्व 29.64% रहेकोमा एफपिओ निष्कासन मार्फत यसलाई बढाएर 30% पुर्याइने कम्पनीले जनाएको छ। श्रीमती र छोराको हत्या अभियोगमा दाङमा एक प्रहरी जवान पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय दाङमा कार्यरत 32 वर्षीय प्रहरी जवान पिमलाल नेपाली र 22 वर्षीय श्रीमती टिका विक र 2.5 वर्षीय छोरा सुशान्त नेपालीको हत्या गरेको अभियोगमा पक्राउ परेका हुन्। विकलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी जनक बहादुर मल्लले जानकारी दिनुभयो। शनिबार राति कार्यालयबाट बिदा मागेर गएका नेपाली घोराईको शहीद गेट स्थित सुपर लज होटलको कोठा नम्बर 1 मा बास बसेका थिए। आइतबार बिहान 7 बजीतिर आपसी विवाद भएपछि सल्ले घाँटी थिचेर श्रीमती र छोराको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। श्रीमती र छोराको हत्यापछि उनी आफै प्रहरी कार्यालयमा उपस्थित भएर आत्मसमर्पण गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी जनक बहादुर मल्लले बताउनुभयो। नेपालीको घर रुन्टीगढी गाउँपालिका 9 रोल्पा हो भने श्रीमतीको माइत रुकुम चौरजारी हो। मल्लका अनुसार नेपाली लामो समय नेपालगञ्ज स्थित प्रहरी तालिम केन्द्रमा कार्यरत थिए। उनी 2 महिना अघि मात्रै सरुवा भएर दाङ गएका थिए। उनले प्रहरीमा जागिर गरेको 10 वर्ष भइसकेको मल्लले बताउनुभयो। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेकपा एमाले धादिङको 9औं जिल्ला अधिवेशन बन्द सत्र सुरु हुनु अगावै स्थगित भएको छ। बन्द सत्र हुनु अगावै अधिवेशन स्थलमा झडप भएपछि एमाले बागमतीका अध्यक्ष कैलाश ढुङ्गेलले आइतबार बिहान विज्ञप्ति जारी गर्दै अधिवेशन स्थगित गर्नुभएको हो। अध्यक्ष ढुङ्गेलका अनुसार अधिवेशन स्थलमा जिल्ला कमिटिका सदस्य र नेताहरूमाथि हुलहुज्जत र धक्कामुक्का भएको र त्यस क्रममा पार्टी कार्यकर्ता सन्तोष खनालको हात भाँचिएको छ। उहाँले जिल्ला अध्यक्ष भूमिप्रसाद त्रिपाठीले अधिवेशनमा जबरजस्ती प्रस्ताव पेश गर्दै एकलौटी निर्णय गरेको घोषणा गर्दा असहज अवस्था सिर्जना भएको विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। माघ 20 गते बन्द सत्रको सुरुवातबाट नै अघिल्लो दिनभन्दा बढी असहज, आक्रामक र आतंकित परिस्थिति देखा पर्यो अध्यक्ष ढुङ्गेलले भन्नुभएको छ। पटक पटक वार्ता छलफलबाट समस्या समाधान गरी बन्द सत्र सुचारू गर्ने प्रयास गरियो, तर सम्भव भएन र झन्झन अशान्त असहज परिस्थिति देखा पर्यो। उहाँले यो अधिवेशनलाई मर्यादित र विधिसम्मत तरिकाले सम्पन्न गर्न सम्भव नभएकाले अर्को सूचना जारी नहुन्जेलसम्म सम्मका लागि अधिवेशन स्थगित गरिएको विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। नयाँ नेतृत्वका लागि हाल अध्यक्ष रहनुभएका भूमि प्रसाद त्रिपाठी र बागमती प्रदेशसभा सदस्य डाक्टर रामकुमार अधिकारी आकांक्षी देखिनु भएको छ। त्रिपाठीको प्यानलबाट उपाध्यक्षमा अर्जुन गोर्खाली र सचिवमा राधिका सापकोटा आकांक्षी देख्नु भएको छ भने अधिकारीको तर्फबाट उपाध्यक्षमा राजकुमार आचार्य र सचिवमा हरिराम लोहनी सचिवका आकांक्षी हुनुहुन्छ। अधिवेशन अध्यक्ष मण्डलका अध्यक्ष धर्मदत्त देवकोटाले भने स्थगित नभएको बताउनु भएको छ। केही बेरमा बन्द सत्र सुरु हुने उहाँले बताउनुभयो। आफ्ना गुटका व्यक्तिले चुनाव हार्ने देखेपछि प्रदेश अध्यक्ष ढुङ्गेलले विज्ञप्ति निकालेर अधिवेशन स्थगित गराएको आरोप अर्को पक्षको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले सरकारले क्यान्सर रोग न्यूनीकरणका लागि कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। आइतबार विश्व क्यान्सर रोग दिवसको अवसर पारेर मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री बस्नेतले क्यान्सर रोग तत्काल उन्मूलन गर्न सक्ने अवस्था नभएको उल्लेख गर्दै त्यसको न्यूनीकरणका लागि सरकारले कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले क्यान्सर न्यूनीकरणका लागि आफ्नो ठाउँबाट सकेको योगदान पुर्याउन पनि सम्बन्धित सबै निकायलाई निर्देशन दिनुभयो। उहाँले सम्बन्धित निकायले सचेत भएर काम गरे क्यान्सर रोग नियन्त्रण गर्न कुनै कठिनाई नहुने समेत स्पष्ट पार्नुभयो। यही अवसरमा मन्त्री बस्नेतले सरकारले क्यान्सर रोग विरुद्ध लड्न एकीकृत रणनीति योजना बनाउने पनि बताउनुभयो। नेपालमा कुल मृत्युको 11.11% मृत्यु क्यान्सरबाट हुने गरेको छ। विश्व क्यान्सर दिवसको अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा यसबारेमा जानकारी गराइएको हो। विक्रमसम्म 2020को तथ्याङ्क अनुसार जनसङ्ख्यामा आधारित क्यान्सर रजिस्ट्री अनुसार नेपालमा क्यान्सरसँग सम्बन्धित मृत्युदर 40% बढिरहेको मन्त्रालयले जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्रप्रसाद मरासिनले फोक्सोको क्यान्सर र पाठेघरको मुखको क्यान्सरले गर्दा बढी मृत्यु हुने गरेको बताउनुभयो। उहाँले नेपालमा प्रत्येक वर्ष करिब 20,000 जनाभन्दा बढी मानिसमा क्यान्सर पहिचान हुने गरेको बताउनुभयो। 2020मा क्यान्सरकै कारणले नेपालमा 16,629 जनाको मृत्यु भएको थियो। नेपालमा देखिएका मुख्य क्यान्सरहरूमा फोक्सो, पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, पेटको क्यान्सर र आन्द्राको क्यान्सरहरू रहेका छन्। अहिले 20,000 नयाँ केसको डिटेक्सन भएको र 16,000 मृत्यु भएको उहाँको भनाइ छ। उहाँका अनुसार पुरुष र महिलाको तुलना गर्दा पुरुषमा फोक्सोको क्यान्सर, अमाशयको क्यान्सर, मुख तथा मुखजन्य क्यान्सर र अन्य क्यान्सरहरू बढी देखिन्छ भने महिलाको हकमा पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर सबैभन्दा बढी देखिने गरेको छ। उहाँले भन्नुभयो, अहिले क्यान्सरको विश्वभर मृत्युको प्रमुख कारण हो। अहिले ग्लोबल डाटा हेर्नुपर्दा 6 जनामा 1 जनाको मृत्यु क्यान्सरबाट भएको देखिन्छ। एक तिहाई कारक तत्त्वहरूमध्ये सुर्तीजन्य पदार्थको प्रयोग, मद्यपानको प्रयोग, शारीरिक निष्क्रियता रहेको छ। नेपालमा कुल मृत्युको 11.11% हिस्सा क्यान्सरले लिएको छ। जोखिम तत्त्व र यसको भारको बारेमा कुरा गर्नुपर्दा 2020को डाटा हो। यसपछिको हाम्रो नेसनल सर्वे भएको छैन। जनसङ्ख्यामा आधारित क्यान्सर रजिस्ट्री अनुसार नेपालमा क्यान्सरसँग सम्बन्धित मृत्युदर 40% बढी र मृत्यु फोक्सोको क्यान्सर र पाठेघरको मुखको क्यान्सरले हुने गर्दछ। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेको छ। सार्वजनिक अपरिष्कृत विवरण अनुसार कम्पनीको खुद नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 7% खस्किएको छ। दोस्रो त्रैमास अवधिमा 32 करोड 84 लाख रुपियाँ नाफा कमाएको छ। गत वर्षको यसै अवधिमा यस्तो नाफा 35 करोड 39 लाख रुपियाँ थियो। कम्पनीको प्रिमियम आम्दानी घटेको छ। गत वर्षको दोस्रो त्रैमासमा यस्तो आम्दानी 1 अर्ब 96 करोड रुपियाँ रहेकोमा अहिले 1 अर्ब 77 करोडमा खुम्चिएको छ। सुनको भाउ आइतबार तोलामा 600 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार अघिल्लो दिन प्रति तोला 1,19,500 रुपियाँ रहेको सुन आइतबार 1,18,900 रुपियाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा शुक्रबार कारोबार बन्द हुँदा सुनको मूल्य प्रति औंस 2039 अमेरिकी डलर कायम भएको छ। त्यस्तै चाँदीको मूल्य पनि तोलामा 20 रुपियाँ घटेको छ। अघिल्लो दिन तोलामा 1421 रुपियाँ रहेको चाँदी आइतबार 1395 रुपियाँमा झरेको छ। माथिल्लो तामाकोशी हाइड्रोपावर कम्पनीको लिलामी सेयरमा कटअफ मूल्य 147 रुपियाँ कायम भएको छ। यसअघि प्रारम्भिक कटअफ प्राइस 146 रुपियाँ देखिए पनि सबै आवेदनहरू समावेश हुँदा कटअफ प्राइस बढेको बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटलले जनाएको छ। प्रति किता 147 रुपियाँभन्दा बढी रकम प्रस्ताव गर्दै आवेदन दिने सबैले सेयर पाउनेछन्। बिहिबार बजार बन्द हुँदा कम्पनीको मूल्य प्रति किता 210 रुपियाँ छ। हाल सूचीकृत बराबरकै हकपद सेयर सङ्ख्या थपिँदा मूल्यमा चाप पर्न सक्नेछ। यसअघि हकपदमा नबिकेको कुल 1,70,19,530 किता सेयर लिलामी बिक्रीका लागि सिलबन्दी बोलपत्र आह्वान गरिएको थियो। सो सेयर बाँडफाँड भइसकेको छ। सोमबारदेखि सेयर नपाउने आवेदकको ब्याङ्क खातामै रकम फिर्ता गर्ने क्यापिटलले जनाएको छ। तेह्रथुम पावर कम्पनीको विद्युत बिक्री आम्दानीसँगै नाफा बढेको छ। कम्पनीले सार्वजनिक गरेको दोस्रो त्रैमासिक वित्तीय विवरण अनुसार चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्म विद्युत बिक्री आम्दानी 9 करोड 1 लाख रुपियाँ छ। गत वर्षको यसै अवधिमा यस्तो आम्दानी 8 करोड 27 लाख रुपियाँ थियो। कम्पनीको कुल नाफा 64,62,000 रुपियाँ छ। गत वर्षको यसै अवधिमा यस्तो नाफा 6,62,000 थियो। कम्पनीको वार्षिक प्रति सेयर आम्दानी जम्मा 3 रुपियाँ 23 पैसा छ भने प्रति सेयर नेटवर्थ जम्मा 65 रुपियाँ 25 पैसा छ। कम्पनीको सेयर मूल्य भने प्रति किता 535 रुपियाँ छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। जलवायु परिवर्तन नियमन सम्बन्धी नयाँ कानुन र कृषि सम्बन्धी पुरानो कानुनको विरोधमा युरोपमा किसानहरू आन्दोलित बनेका छन्। किसानहरूले युरोपेली संसद अघि प्रदर्शनका साथै मुख्य राजमार्गहरू अवरुद्ध गरेका छन्। आन्दोलनरत किसानहरूले यस पेसाबाट जीवन धान्न कठिन हुन थालेको भन्दै आफूहरूसँग अन्य विकल्प नरहेको बताएका छन्। कृषि पेसाबाट जीवन धान्ने मुस्किल भइरहेको छ, त्यसमाथि हामीलाई दिँदै आएको सहुलियत कटौती हुँदैछ, आन्दोलनरत एक किसानले भनेका छन्। फ्रान्सबाट सुरु भएको यो आन्दोलन अहिले Italy, Spain, Romania, Poland, Greece, Germany, Portugal र नेदरल्यान्डसम्म फैलिएको छ। युरोपेली युनियनको कुल ग्राहस्थ उत्पादन मध्ये कृषिको हिस्सा 1.4% छ। पूर्वी युरोपमा स्थानीय उत्पादनलाई प्रोत्साहन नगरेर युक्रेनबाट सस्तो सामग्री आयात भइरहेको भन्दै आक्रोश उत्पन्न भइरहेको छ। आन्दोलन बढ्दै गएसँगै माग सम्बोधनका निम्ति युरोपेली युनियन र सम्बन्धित राष्ट्रका सरकार दबावमा रहेका छन्। गत साता किसानहरूले ब्रसेल्समा आन्दोलन गरे। उनीहरूले युरोपेली संसदमा अन्डा प्रहार गरे भने केही स्थानमा आगजनी समेत गरेका थिए। बेल्जियमका किसानले नेदरल्यान्डसँगको सीमानाका बन्द गरेका थिए भने फ्रान्सका किसानले राजमार्ग अवरुद्ध गरेका थिए। के छन् त युरोपेली किसानको माग? युरोपमा आन्दोलनरत किसानहरूको माग धेरै खालको छ। कतिपयले आर्थिक पक्षलाई केन्द्रबिन्दुमा राखेका छन् भने कतै नियमन कानुनमा असन्तुष्टि जनाउँदै आन्दोलन गरिएको छ। ऊर्जा, मल तथा ढुवानीको मूल्य बढे पनि कृषिजन्य उत्पादनको मूल्य नबढेको प्रति किसानहरू असन्तुष्ट छन्। महँगी नियन्त्रणको बहानामा कृषिजन्य सामग्रीको मूल्य सधैँ स्थिर राख्नु उपयुक्त नहुने किसानहरूको भनाइ छ। तथ्याङ्क अनुसार सन् 2022मा कृषि उत्पादनको मूल्य बढेको थियो भने त्यसयता औसतमा 9%ले घटिरहेको छ। फ्रान्समा सरकारले किसानलाई इन्धनमा दिँदै आएको कर छुट हटाउने भनेसँगै किसानहरू सरकारप्रति आक्रोशित छन्। त्यसमाथि सस्तो वैदेशिक उत्पादनले स्वदेशी उत्पादनलाई मर्का परेको भन्दै कृषि उत्पादन आयात निरुत्साहित गर्नुपर्ने माग किसानहरूको छ। रुस युक्रेन युद्धपछि युक्रेनलाई बिना कुनै भन्सार सामग्री निर्यात गर्न युरोपेली युनियनले सुविधा दिएसँगै युरोपमा दानादार सामग्री, चिनी तथा मासुको सस्तो आयात वात्तै बढेको छ। अर्कोतर्फ जलवायु परिवर्तनका कारण सिर्जित समस्याले कृषि उत्पादनमा चुनौती थपिएको छ। युरोपेली युनियनको हरित नीतिले अर्को समस्या थप्ने भएको छ। यो नीतिले कार्बन उत्सर्जन न्यूनीकरणका लागि कार्बन उत्सर्जन गर्ने इन्धनमा भारी कर लगाउने, नाइट्रोजन प्रयोगमा कमी ल्याउने लगायतका नीति लिएको छ। कृषकहरू हरित नीतिको कानुनको पक्षमा छैनन्, त्यसैले उनीहरूले यसका विरुद्धमा सङ्घर्ष चर्काएका हुन्। बेलायतको लेनकास्टर विश्वविद्यालयका प्रधानाध्यापकले सीएनएनसँग भनेका छन्। युरोपका विभिन्न मुलुकमा फरक फरक कारणले भइरहेको आन्दोलनलाई प्रकाश पार्दै फोसर्टले भनेका छन्, जर्मनीका किसान डिजेलमा बढ्ने करका कारण आन्दोलित छन्। नेदरल्यान्ड्सका किसान नाइट्रोजन बारेको नीतिले आक्रोशित छन्। पोल्यान्डका किसान युक्रेनबाट एक दाना पनि अन्न पोल्यान्ड नछिरोस् भन्ने पक्षमा छन्। किसानहरूको आन्दोलन चर्किँदै गएपछि ब्रसेल्समा यसलाई साम्य पार्न वार्ता समेत भएका थिए। जनवरी 31मा भएको वार्तामा माटोको स्वास्थ्य तथा जैविक विविधताको प्रवर्धनका निम्ति केही हदसम्म लचक हुन तयार देखिएका छन्। युरोपेली आयोगले किसानहरूलाई जमिनको कर छुट लगायतमा छुट दिँदै नीतिले पार्ने असर न्यूनीकरणका लागि विभिन्न शीर्षकमा अनुदानको प्रस्ताव समेत गरेका छन्। यता युरोपेली उग्र वामपन्थी दलहरू भने किसानहरूकै आन्दोलनबाट चुनावी लाभ लिने पक्षमा छन्। यसको संकेत जर्मनीमा देखिएको छ। जर्मनीको दल अल्टरनेटिभ फर जर्मनी स्वयं किसानहरूको आन्दोलनमा सहभागी छ। युरोपेली आयोगले युक्रेनबाट कृषि उत्पादन आयातमा सन् 2025सम्म कुनै कर नलिने कुरा पनि किसानहरूलाई भनेको छ। युरोपेली आयोगले विभिन्न सुविधाको प्रस्ताव गरे पनि किसानहरू खुसी भने छैनन्। युरोपेली संसदको चुनावको सम्मुखमा भइरहेको यस्तो आन्दोलनका कारण आयोग समेत निकै दबावमा रहेको छ। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डिर लिनले सन् 2050 भित्र कार्बन जिरोको लक्ष्य लिएकी छन्, तर उनकै पक्षधरहरूले उनलाई यो कानुन तत्काल अगाडि नसार्न दबाब दिइरहेका छन्।
सोसियल मिडिया प्लेटफर्म एक्सलाई टक्कर दिनका लागि मेटाले गत वर्ष लन्च गरेको थ्रेड्स एपले सुरुवाती अवस्थामा ठूलो तहल्का मचाएको थियो। सार्वजनिक भएको 5 दिनमै थ्रेड्स एपले 10 करोड डाउनलोडको आँकडा पार गर्दै इतिहास रचेको थियो। यद्यपि सुरुवाती लोकप्रियता पश्चात थ्रेड्सलाई मानिसहरूले बिर्सँदै गएर एउटा कुनामा लगेर छाडे। अहिले अवस्था यस्तो बनेको छ कि मानिसहरूको फोनमा थ्रेड्स एप इन्स्टल त होला, तर निकै कम मानिसहरूले मात्र यसलाई नियमित रूपमा प्रयोग गरिरहेका छन्। यति हुँदाहुँदै पनि थ्रेड्स एप डाउनलोड गर्नेहरूको सङ्ख्या भने उल्लेखनीय रहेको देखिन्छ। जसअनुसार एक महिनामा 2 करोड 80 लाख पटक थ्रेड्स एप डाउनलोड भएको छ। एप फिगरले सार्वजनिक गरेको सन् 2023को डिसेम्बर तथ्याङ्क अनुसार गुगल प्ले स्टोर तथा एप स्टोरबाट गरी डिसेम्बर महिनामा विश्वभर कुल डाउनलोड भएको सङ्ख्याको आधारमा थ्रेड्स छैठौँ लोकप्रिय एप बनेको छ। गुगल प्ले स्टोरमा डिसेम्बरमा सर्वाधिक डाउनलोड भएको सोसल मिडिया एपको सूचीमा शीर्ष स्थानमा इन्स्टाग्राम रहँदा दोस्रोमा फेसबुक छ। त्यस्तै तेस्रोमा वाट्सएप, चौथोमा टिकटक, पाँचौँमा टेलिग्राम, छैठौँमा स्न्यापच्याट र सातौँमा वाट्सएप बिजनेस एप रहँदा आठौँ स्थानमा थ्रेड्स रहेको छ। एप्पल र एन्ड्रोइडका दुवै एप्लिकेसन स्टोरहरूको कुल डाउनलोड सङ्ख्याको आधारमा चाहिँ थ्रेड्स एप समग्रमा छैठौँ स्थानमा परेको छ। इन्स्टाग्राम तथा वाट्सएप लगायतका सोसल मिडिया प्लेटफर्मको मातृ कम्पनी मेटाका सीईओ मार्क जुकरबर्गको सम्पत्ति गत वर्ष सन् 2023मा 84 अर्ब डलर अर्थात् 111 खर्ब रुपियाँले बढेको छ। फोर्ब्सको रियल टाइम अर्बपतिको सूचीमा जुकरबर्ग हाल विश्वका पाँचौँ सर्वाधिक धनी व्यक्ति हुन् र उनको कुल सम्पत्ति 1 खर्ब 39 अर्ब 10 करोड डलर छ। बिजनेस इन्साइडरका अनुसार गत वर्ष बढेको 84 अर्ब डलर सम्पत्तिको यदि घण्टाका आधारमा हिसाब गर्ने हो भने सन् 2023मा जुकरबर्गले हरेक घण्टा 86 लाख डलर अर्थात् 1 अर्ब 27 करोड रुपियाँभन्दा धेरै कमाएका छन्। जसअनुसार उनको आम्दानी दैनिक 23 करोड 6 लाख डलर अर्थात् 30.5 अर्ब रुपियाँ छ। जबकि अमेरिकी परिवारहरूको औसत कुल सम्पत्ति नै 10,60,000 डलर रहेको छ। सेनेगलका राष्ट्रपति म्याकी सालले फेब्रुअरी 25मा तय भएको राष्ट्रपति चुनाव स्थगित भएको घोषणा गरेका छन्। आइतबार मध्यरातमा चुनावी अभियान सुरु हुनु केही घण्टा अगाडि राष्ट्रका नाममा प्रसारण गरिएको सन्देशमा उक्त घोषणा गरिएको हो। राष्ट्रिय सभाले शनिबार 25 फागुनमा राष्ट्रपतिको निर्वाचन 6 महिनाका लागि स्थगन गर्न अनुरोध गर्ने विधेयक पारित गरेको छ। संवैधानिक परिषदको निर्वाचनमा 20 जना उम्मेद्वारलाई उम्मेद्वार बनाइएको छ। दक्षिण क्यारोलिना डेमोक्रेटिक राष्ट्रपतिको प्राइमरी चुनावमा अमेरिकी राष्ट्रपति जो बाइडेन विजयी भएका छन्। बाइडेनले दक्षिण क्यारोलिनामा सहज जित हासिल गरेका छन्। दक्षिण क्यारोलिनामा बलियो मत प्राप्त गरेसँगै बाइडेनले राष्ट्रपति अभियानलाई पुनर्स्थान गरेका छन्, जहाँ अफ्रिकी अमेरिकी मतदाताहरू उल्लेख्य छन्। साउथ क्यारोलिनाको प्रतिस्पर्धामा अग्रपंक्तिका रूपमा प्रवेश गरेका बाइडेनले अमेरिकी प्रतिनिधि डिन फिलिप्स र लेखक मारियाना विलियमसन लगायत दक्षिण क्यारोलिनाको मतपत्रमा आफ्नो लामो सर्ट डेमोक्रेटहरूलाई पराजित गरेका छन्। बाइडेनले 96.8% मत प्राप्त गर्दा विलियमसन र फिलिप्सले क्रमशः 1.8 र 1.3% मत प्राप्त गरेका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।